The voice kids season 5 मा अहिले कोचहरू किन बाहिरिए भन्ने चर्चा चुलिराखेको छ। आज हामी कोचहरू किन बाहिरिए, साँच्चीकै के भोइसले पैसा तिर्न नसकेको हो त? धेरैले भोइसले पैसा तिर्न सकेन र राम्रा कोचहरू राखेन भन्ने प्रतिक्रिया दिइरहँदा यहाँनिर अहिले आएका कोचहरू के नराम्रै हुन् त? आउनुहोस् आज यो विषयमा केही चर्चा गरौँ। दर्शकवृन्द, the voice kids season 5 को अहिले ब्लाइन्ड अडिसनको सुटिङ भइराखेको छ। भोइसको स्टुडियोमा पुगेर तपाईँले यदि भोइसको सुटिङ हेर्न चाहनुहुन्छ भने भोइसको अफिसियल फेसबुक पेजमा र भोइसको अफिसियल युट्युब च्यानलको कम्युनिटी ट्याबमा त्यहाँनिर तपाईँहरूलाई जानकारी गराइएको हुन्छ कहिले ब्लाइन्ड अडिसन सुटिङ हुन्छ, त्यो हेर्न तपाईँ जान सक्नुहुन्छ। यदि काठमाडौँमा हुनुहुन्छ र भोइसको स्टुडियो नजिक हुनुहुन्छ भने पक्कै पनि तपाईँ समय मिलाएर त्यो हेर्न सक्नुहुन्छ। र त्यो सँगै अब युट्युब र टिभीका दर्शकहरूले केही समय कुर्नुपर्नेछ, त्यसको बारेमा पनि कहिले आउँछ हामी आधिकारिक जानकारी पनि तपाईँहरूलाई दिनेछौँ। र त्योभन्दा पहिले कोचहरू के साँच्चीकै भोइसले पैसा तिर्न नसकेरै बाहिरिएका हुन् त? कोच बनेका व्यक्तिहरू नेपाली सङ्गीत क्षेत्रमा यति धेरै योगदान पुर्याएका र यति धेरै ख्याति प्राप्त हुन्छन् जसलाई भोइसमा मात्रै नभएर, भोइसमा मात्रै बाँधिन पर्ने नभएर उनले स्टुडियोमा रेकर्डिङदेखि लिएर धेरै अन्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर दर्शकहरूलाई खुसी बनाउनु पर्ने उनीहरूमा ठुलो जिम्मेवारी हुन्छ। त्यसकारण पनि भोइसमा मात्रै बाँधिन सक्दैनन्। गायक गायिकाहरू जो राष्ट्रिय रूपमा ख्याति प्राप्त हुन्छन् ती गायक गायिकाहरूलाई भोइसको स्टुडियोले मात्रै बोलाएको हुँदैन, अन्य देश विदेशका स्टेजहरूले बोलाइराखेका हुन्छन् र आफ्नो पेसा त छँदैछ रेकर्डिङदेखि लिएर विभिन्न। र यसै गरी ती कुराहरूमा समय दिनुपर्ने भएकै कारण स्वेच्छाले कोचहरू बाहिरिएका हुन्। भोइसमा कुनै पनि भोइसको टिमले त्यहाँ राख्न नचाहेर अर्थात् पैसा तिर्न नसकेर त्यहाँनिर नआएका भने होइनन्। र अहिले पछिल्लो चरणमा अर्जुन सापकोटाको बारेमा धेरैले चासोहरू देखाइराख्नु भएको छ र धेरैले अर्जुन सापकोटा यदि भोइसको स्टुडियोमा आइसकेपछि अहिले अर्जुन सापकोटाले कस्तो गर्लान् भन्ने धेरैलाई जिज्ञासा पनि रहेको छ। उनी नेपाली लोकसङ्गीत क्षेत्रमा धेरै ख्याति प्राप्त गायक हुन्, धेरै अनुभव उनीसँग छ। अनुभव मात्रै नभएर उनले अथक सङ्घर्षपछि बटुलेका धेरै कुराहरू त्यहाँनिर बाल गायक गायिकाहरूलाई उनले सिकाउन सक्छन् र स्टेजमा प्रस्तुत गराउन सक्छन्। त्यस हिसाबले पनि अर्जुन सापकोटालाई स्वीकार्नुपर्ने अवस्था छ। र यहाँनिर अर्जुन सापकोटा आएसँगै अहिले खेम सेन्चुरी जो योभन्दा अगाडिका पूर्व कोच थिए, उनै कोचले पनि एकदमै खुसी व्यक्त गरेका छन्। उनको अथक सङ्घर्षले र उनसँग भएका अथक अनुभवले यहाँनिर अर्जुन सापकोटाले आज भोइस किड्समा राम्रो गर्नेछन् भन्ने उनले सुद्धा शुभकामना दिइसकेका छन् भने हामी दर्शकहरूले पक्कै पनि हेर्न बाँकी नै छ र हेरिसकेपछि दर्शकहरूको आफ्नो नजरबाट आफ्ना खाले प्रतिक्रिया आउने नै छन्, त्यो भने हामी ढुक्क छौँ। र अहिलेलाई अर्जुन सापकोटालाई त्यहाँनिर जसरी योभन्दा अगाडि कोचहरूलाई ल्याइएको छ त्यसरी नै उनलाई पनि पारिश्रमिक दिएर ल्याइएको छ र उनले पनि राम्रै पारिश्रमिक लिने गायकमध्ये एक पर्छन्, किनभने देश तथा विदेशमा उनले स्टेजहरूमा राम्रै पर्फर्म गर्छन् र राम्रै पारिश्रमिक लिएर काम गरिराखेका छन्। त्यस हिसाबले उनलाई ल्याउन पनि भोइसलाई सजिलो थिएन र त्यसकारण पनि अझै भोइस किड्समा अर्जुन सापकोटाको बारेमा जसरी चर्चा भइराखेको छ त्यसै गरी वाङजेन शेर्पा पनि जो पछिल्लो चरणमा नेपाली सङ्गीत क्षेत्रमा अर्थात् नेपाली सङ्गीत प्रेमी दर्शकहरू माझमा एकदमै छाएका र एकदमै रुचाइएका गायक हुन्। त्यसकारण पनि यी दुईजना गायकलाई अहिले दर्शकहरूले धेरै आलोचनाहरू आइसकेपछि उनी पक्कै पनि यहाँनिर भोइसमा आइसकेपछि अब हेर्नु सिवाय अरू कुनै उपाय छैन र हेरेर प्रतिक्रिया दिने नै छौँ। सबैजनाले अहिलेलाई भने यहाँनिर दुवैजनालाई स्वीकार्नुपर्ने अवस्था छ र दुवैजनाले एकदमै राम्रो गर्नेछन् भन्ने अपेक्षासहित आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो र अर्जुन सापकोटा र वाङजेन शेर्पाको बारेमा के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला र यो विषयवस्तुको बारेमा तपाईँलाई भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको हामी पनि अपेक्षा गर्दछौँ। धन्यवाद।